संसारभरिका हरेक मान्छेहरूले रेकी लिने गरेका छन्। अहिले चर्चा पर्चामा बढी मात्रामा छ रेकी, विश्व ब्रह्माण्डव्यापी शक्ति। यो विश्व ब्रह्माण्डव्यापी शक्तिको सदुपयोग गरेर हामी शारीरिक रूपमा ठिक हुन सक्छौँ, मानसिक रूपमा हामी ठिक हुन सक्छौँ, आध्यात्मिक रूपमा हाम्रो चेतना उजागर गर्न सक्छौँ हो, र साथसाथै फाइनेन्सियल इकोनोमिकल्ली पनि हामी अगाडि बढ्न सक्छौँ रेकी दीक्षाबाट, रेकी शक्ति उजागर गरिसकेपछि, रेकी शक्तिको सदुपयोग गरिसकेपछि। त्यसैले सर्वप्रथम हामीले के चाहिँ बुझ्नुपर्छ भन्दा रेकीलाई हामीले सामान्य रूपमा नलिएर रेकी साँच्चीकै शक्तिशाली छ। शक्तिशाली ऊर्जालाई सही तरिकाले सदुपयोग गर्ने हो भने हामी साँच्चीकै सही तरिकाले अगाडि बढ्न सक्छौँ। त्यसैले हामी सामान्य मान्छे भएर बाँच्छौँ अहिलेसम्म, पशु र मान्छेमा खास फरकै रहेन, होइन त? पशुले पनि खान्छ, मान्छेले पनि खान्छ, पशुले पनि फाल्छ, मान्छेले पनि फाल्ने हो, खाने र फाल्ने काम भइहाल्यो। अनि पशुले पनि सन्तान जन्माउँछ, मान्छेले पनि सन्तान जन्माउँछ, त्यति फरक छ। मान्छेले विवाह गरेर सन्तान जन्माउँछ, पशुले विवाह नगरी सन्तान जन्माउँछ, होइन त? त्यो भनेपछि पशुले पनि त्यही सन्तान हुर्कायो, बस्यो, फेरि जन्मायो, खायो, फाल्यो, बस्यो, मात्रै रह्यो। भनेपछि मान्छे पनि अहिले त्यही परिवेशमा पुगिसक्यो, होइन त? यसै कारणले मान्छे चर्चा पर्चामा आए तापनि खास प्रगति हुन सकेन। किन? मानसिक रूपमा प्रगति हुन सकेन, चेतनात्मक रूपमा उजागर हुन सकेन, ऊर्जा बढ्न सकेन, अनि मानसिक थकान, चिन्ता, डिप्रेसन, एन्जाइटी, फ्रस्ट्रेसन जस्तो समस्यामा झेलेर बस्नु पर्यो। त्यसैले अब रेकी दीक्षा लिइसकेपछि हामीले यी तनावहरूलाई सजिलैसँग पचाउन सक्ने क्षमताको विकास गर्नु। जसरी हामीले खाना खान्छौँ, खाना खाएपछि पचाउँछौँ र त हामी स्वस्थ रहन्छौँ, होइन? खाना खाने नपच्ने हो भने कस्तो हुन्थ्यो होला, एकचोटि विचार गरौँ। त्यसैले खाना खाएपछि जसरी हाम्रो शरीरले पचाउँछ, त्यसै गरी दुःख हाम्रो जीवनमा आएपछि दुःख पचाउन सक्ने शक्ति कहाँबाट आउँछ त? हामीलाई ब्रह्माण्डबाट आउँछ। त्यो ब्रह्माण्डको शक्तिलाई सदुपयोग गरेर हामीले आफ्नो दुःख दर्द पीडा वेदनालाई पचाउन सक्ने शक्ति उजागर गर्नको लागि रेकी दीक्षा लिइन्छ। त्यसैले यो शरीरलाई स्वस्थ राख्नको लागि रेकी शक्ति अत्यन्तै प्रभावकारी छ। त्यसपछि मानसिक रूपमा हाम्रो विचारले असन्तुलित बनाएको ऊर्जा छ फेरि हाम्रो विचारलाई, होइन त? मानसिक रूपमा खस्किएका छौँ हामी। किन भन्दा एउटाले दिएको सानो वचनलाई लिएर जिन्दगीभरि आफै दुखी भएर बस्दिन्छ। कसैले गाली गर्नु नराम्रो कुरा हो, गाली गर्ने बित्तिकै तपाईँको विचार बिग्रिने हो? हो होइन? गाली गर्ने बित्तिकै विचार बिग्रिने। गाली गरिसकेपछि त्योभन्दा अर्को विचार तपाईँले जब थप्नुहुन्छ नि, त्यसपछि मात्रै बिग्रिन्छ। तपाईँले विचार नथपिकन तपाईँको विचार बिग्रिन्छ, तपाईँको ऊर्जा असन्तुलित हुन्छ, तपाईँलाई दुःख हुन्छ, तपाईँलाई समस्या आउँछ। गाली गर्यो, ल त खत्तम भनेर कसैले भनिदियो, त खत्तम भन्ने बित्तिकै तपाईँ खत्तम भएको हो? होइन, हुनै सक्दैन। त खत्तम भनिसकेपछि ऊ शक्तिशाली छ भने त्यहाँ केही नभनिकन चुपो लागेर घर जाने। घर पुगिसकेपछि जब विचार आउँछ नि, त्यो मान्छेले मलाई खत्तम भन्यो, हो म खत्तम हुँदै होइन, त्यही खत्तम हो, उही खत्तम हो, मलाई खत्तम भन्ने, आफै खत्तम भएर मलाई भन्ने, मलाई यसो भन्ने, त्यहाँबाट अहङ्कारमाथि ठेस लाग्छ। त्यो पछि एक पछि विचार अर्को, अर्को पछि अर्को विचार, अर्को पछि अर्को विचार जब हामी थप्छौँ, विचारमाथि विचारका बाढीहरू जब आउँछ त्यसपछि तपाईँलाई दुःख हुन्छ, होइन? त्यसैले विचारको बाढी नल्याउने सूत्र पनि त रेकी हो। रेकी शक्तिको सही तरिकाले सदुपयोग गर्ने भने विचारमाथि नियन्त्रण हुन्छ। शारीरिक समस्या, मानसिक समस्या नियन्त्रण भइसकेपछि आध्यात्मिक उजागर नभएर सम्भव छ? अब तपाईँको चेतना उक्सिन थाल्यो, तपाईँको कन्सियसनेस माथि उठिसक्यो, अब तपाईँको कन्सियसनेसको यात्रा तयारी भयो, तपाईँको हेल्दी कन्सियसनेसमा तपाईँ पुग्न सक्नुहुन्छ। हेल्दी पछि तपाईँ स्पिरिचुअल कन्सियसनेसमा पुग्नुहुन्छ, आध्यात्मिक चेतनाको उजागर हुन्छ। जब तपाईँ आध्यात्मिक रूपमा उठ्नुहुन्छ, आध्यात्मिक रूपमा जाग्नुहुन्छ, त्यसपछि भने तपाईँलाई कसैको दुःखले फरक पार्दै पार्दैन। विचार दुई प्रकारका हुन्छ, यसै सन्दर्भमा कुरा गरेँ। पहिलो विचार प्यासिभ थट, त्यसलाई पोथी विचार भन्दा पनि हुन्छ। अर्को विचार एक्टिभ थट, त्यसलाई चाहिँ भाले विचार भन्दा हुन्छ। यो एक्टिभ थट अनि प्यासिभ थट, यो दुइटै थटको कारणले मान्छेलाई बर्बाद बनाउँछ। पहिलो कुरा प्यासिभ विचार आफै आउँछ। एउटा विचार मानौँ तपाईँलाई आफै आउँछ, हो, त्यो विचार आइसकेपछि त्यो विचारलाई हेरेर बस्यो भने समस्या सल्टिन थाल्छ। तर विचारमाथि विचार थप्न थाल्नु भने समस्या बल्झिन थाल्छ। अब समस्या सल्टाउने कि बल्झाउने तपाईँकै हातमा छ नि, होइन र? हो, हातमा त मेरै रहेछ, तर विचार कसरी रोक्ने प्रश्न त त्यहाँ छ। आइ त हाल्छ।
समस्या त्यही हो। त्यसैले यो आइहाल्ने विचारलाई नियन्त्रण गर्ने सूत्र पनि रेकीबाट पाउनुहुन्छ। त्यसैले रेकी सर्वव्यापी छ, सर्वश्रेष्ठ ऊर्जा हो। यो अदृश्य शक्ति देखिँदैन। जसरी फ्यान त चलिरहेको छ, बत्ती त बलिरहेको छ, करेन्ट देखिँदैन नि होइन। त्यस्तै गरी त्यही ऊर्जाले हाम्रो शरीर चलाइरहेको छ, तर त्यो ऊर्जा देखिँदैन। त्यो नदेखिने शक्ति नै रेकी हो। त्यो रेकी शक्तिलाई हामीले सही तरिकाले सदुपयोग गर्ने भने हामी शारीरिक, मानसिक र आध्यात्मिक स्पिरिचुअली पूर्ण रूपमा हामी अगाडि बढ्न सक्छौँ, स्वस्थ बन्न सक्छौँ। जब यो स्वास्थ्यहरूलाई हामीले राम्रो बनाउन सक्छौँ, त्यसपछि हाम्रो जीवनको यात्रा अर्कै हुन्छ। त्यसपछि जति दुःख आए पनि तपाईँलाई केही फरक पर्नेवाला छैन, किनकि दुःख आउँदा र नआउँदा तपाईँलाई दुःख आउँदा बढी आनन्द आउन थाल्छ। दुःख पनि त अनुभव गर्ने मौका हो नि, होइन र? हामी दुःखको अनुभव गर्नै चाहँदैनौँ, सुखको अनुभव मात्रै गर्न चाहन्छौँ। तितो चिजको स्वाद लिनै चाहँदैनौँ, मिठो मिठो मात्रै लिन खोज्छौँ। ग्रिन टी खानु त तितो हुन्छ, मिठो हुँदैन, तर यो ग्रिन टीको स्वाद सबैलाई मन पर्दैन अनि महँगो पनि हुन्छ। फेरि महँगो तितोलाई किन हाल्ने पैसा भन्छ मान्छे। स्वास्थ्य यसैले बचाउँछ भन्ने कुरो थाहा हुँदैन। त्यसैले मिठोमा जता गुलियो उतै मन भुलियो, जता भुलियो त्यहाँ रोग थपियो, बुझ्नुहोस्। त्यसैले भुलाउने होइन, यसलाई अनुभव गर्ने हो। जस्ट यसको पनि तितोको स्वाद लिनुहोस्, तितोमा आनन्द लिनुहोस्, तितोमा हराउनुहोस्, तितोमा मस्त लिनुहोस्। कसैले गाली गर्छ, गाली गरेकोमा आनन्द लिनुहोस्, गाली गरेकोमा हेर्नुहोस्, त्यो सूक्ष्म एनर्जीको अनुभूति गर्नुहोस्। तपाईँलाई माया गर्छ, माया प्रेम गरिरहेको अवस्थामा त्यसलाई पनि अनुभव गर्नुहोस्। यो जिन्दगी सारा अनुभव गर्ने मौका हो। यो अनुभव गर्ने मौका हो भनेर बुझेको हुन्छ, नबुझेको होइन। मैले भन्दा बढी हजुरहरूले बुझ्नुभयो होला, तर अनुभव गर्ने मौका हो भन्दैमा अनुभव गर्न चाहिँ सकिँदैन। अनुभव गर्ने मौका आयो भने त्यहाँ ठ्याक्कै मेरो अहङ्कार छ, अहङ्कारमा ठेस लाग्छ। त्यसपछि मेरो अहङ्कारले मलाई रोक्न रोक्दैन, मलाई उठाउँछ, मलाई जगाउँछ। म यस्तो हो, म यसको लागि आएको हो, म यो गर्न आएको हो, म यो जन्मेको यसको लागि हो। मानव भाँडा माझ्नु पर्यो, दिदीबहिनीहरू त प्रायः माझिरहेको हुन्छ, दाजुभाइले माझ्नु पर्यो, म भाँडा माझ्नको लागि जन्मेको हो, विचार आयो नि, भाँडा माझ्नु पर्यो, भाँडा माझ्नको लागि आएको हो, म यसरी बस्न आएको हो भन्ने विचार चल्यो भने त्यो विचार तपाईँको लागि समस्या होइन। त्यो विचार आउनु स्वाभाविक हो, तर त्यो विचारलाई हेरेर बसेर कर्म खुरुखुरु गर्ने हो भने त्यो विचार तपाईँको अवसर बनेर ठ्याक्कै सुखमा रूपान्तरण हुन्छ। दुःख आइसकेपछि तपाईँको विचार सकारात्मक बनाइदिन साथ सुख आयो, दुःख आइसकेपछि विचार नकारात्मक बनाउन साथ झन् दुःख बढेर जान्छ, मल्टिप्लाई हुन्छ। याद राख्नुहोस्, मल्टिप्लाई हुन्छ। त्यसैले अब दुःख बढाउने या घटाउने तपाईँका हातमा छ। त्यसैले आजको दिनबाट रेकी दीक्षा लिइसकेपछि यी सारा समस्याबाट सजिलैसँग बाहिर आउन सक्छ र हामी मान्छे भएर मान्छेको लागि काम लाग्ने बन्न सक्छौँ। हामी एउटा परिवारमा मात्रै सीमित हुँदैनौँ। त्यसपछि बल्ल हामी संसार, पृथ्वी मेरो घर हो, सिङ्गो मानव मेरो परिवार हो भन्न सक्छौँ हामी। नत्र भने अहिले भनेर मात्रै हुँदैन, व्यवहारमा लागू भएन भने केही अर्थ नै छैन। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा व्यवहारमा लागू हुनुपर्छ, जीवनमा अपनाउनुपर्छ। हामीलाई लाग्छ नि मैले त यो लिएको छु, त्यो लिएको छु, यो बुझेको छु, त्यो बुझेको छु, ज्ञान ध्यान साधना समग्र सबै कुरा मैले बुझेको छु, अब मलाई त कसले के गर्न सक्छ र भन्ने अर्को अहङ्कार चढ्छ मान्छेमा। याद राख्नु होला, किनकि मान्छेको आफ्नै विचार छ क्या। हजुरसँग आफ्नै विचार छ, मसँग आफ्नै विचार छ। मैले हजुरहरूलाई हेरेँ भने मेरो एउटा दृष्टिले हेरेको हुन्छु, तपाईँहरूले मलाई हेर्नु भने हजुरहरूकै दृष्टिले हेर्नुहुन्छ। म कस्तो हुँ भनेर हजुरलाई सोद्धा फरक, हजुरलाई सोद्धा फरक आउँछ। किन? हजुरहरूको दुइटैको एनर्जी, दुइटैको हजुरहरू सबैको ऊर्जा एउटै छैन, हेर्ने दृष्टि एउटै छैन। त्यसैले सृष्टि बदल्नु छ भने दृष्टि बदलिदिनु। तपाईँको सृष्टि बदलियो भने, बदल्न चाहनुहुन्छ भने दृष्टि बदलिदिए सृष्टि आफै बदलिन्छ। तर दृष्टि बदल्न सकेन भने सृष्टि यसरी बिग्रिन्छ, कल्पना पनि गर्न सकिँदैन। दुःख आइसकेपछि दुःखले दुःख निम्त्याएको होइन, विचारले दुःख निम्त्याएको हो। त्यही भएर विचारलाई चाहिँ सकारात्मक बनाउन सक्यो भने हाम्रो दुःख हाम्रो लागि सुखमा रूपान्तरण हुन्छ। सिसा फुटेर नबन्ला, तर जिन्दगीमा हाम्रो मुटु टुक्रा टुक्रा भयो भने यो आध्यात्मले खोजेको मान्छे भनेर बुझ्नुपर्छ। तर त्यो गाह्रो कहाँबाट आएको? एउटा घटना घट्यो, समस्या त्यहाँ छ, त्यो घटनापछि विचार तपाईँकै हो, त्यो विचारमाथि विचार थप्दै गएर विचारको भारी भएको कारणले तपाईँलाई धान्न नसकेको त होइन। त्यो विचारलाई नियन्त्रण गर्न सकेको भए, त्यो सूत्र पहिले थाहा पाएको भए, तपाईँ कमजोर नभइदिएको भए आज कसैबाट हेपिनु पर्थ्यो, कहीँबाट तपाईँ दबिनु पर्थ्यो, आर्थिक रूपमा गिर्नु पर्थ्यो, तपाईँ आफैमा स्ट्रङ बन्नुहुन्थ्यो।
अरूको भर पर्नु पर्थ्यो, परनिर्भर बन्नु पर्थ्यो र हामी होइन, आफैमा आत्मनिर्भर बनिन्थ्यो। त्यसैले गर्दा आज हामी किन परनिर्भर हुँदैछौँ त भन्दा कमजोर हुँदै गइसकेपछि त्यसले गरेर देला कि छोराले गरेर देला कि छोरीले गरेर देला कि अझ मेरो त फलानु मान्छे चाहिँ अरबपति छ, उसले थोरै दियो भने नि एक छाक त टरिहाल्छ नि भन्ने विचार राखेर बसिदिन्छ मान्छे। आफ्नै विचारको गुलाम भएर बस्दिने हो जिन्दगीभरि। अनि आफ्नै विचारको गुलाम भइसकेपछि अरूले तपाईँलाई कहाँबाट मालिक बनाउन सक्छन्? त्यसैले मालिक बन्नु छ भने अरूबाट होइन, पहिलेबाट विचारबाट मालिक बन्नु। आफ्नो विचारले तपाईँलाई मालिक बनायो भने 100% तपाईँ भविष्यको मालिक हो। आफ्नो विचारले तपाईँलाई गुलाम बनायो भने जिन्दगीभर तपाईँ गुलाम, अरूकै गुलाम बनेर बस्नुपर्छ। त्यसैले अरूको गुलाम भएर जिन्दगी व्यतीत गर्ने या आफ्नो मालिक होइन कि संसारभरिको मालिक हुने त। एउटा इलन मस्क भन्ने मान्छेले आज संसारलाई बदल्न खोजिरहेछ। पृथ्वी ध्वस्त भए पनि मेरो छुट्टै साम्राज्य बनाउँछु भनेर लागिरहेछ। मङ्गल ग्रहमा बस्ती बसाल्दैछ। ल हेर्नुहोस् त, भोलि मङ्गल ग्रहको बस्ती फाइनल भएपछि त त्यहाँको राजा त उही भयो नि। यो पृथ्वीको राज जे गरिरहेछ उसले, अब मङ्गल ग्रहको राज गर्छ उसले। संसारले चिनिरहेको छ उसलाई, अर्बौँ अर्ब पैसा कमाइरहेको छ उसले, खर्बौँ पैसा कमाइरहेको छ। तर त्यो पैसा सही ठाउँमा सदुपयोग गरेको छ, एउटा व्यक्तिगतको लागि होइन, आफ्नो स्वार्थको लागि होइन, सिङ्गो मानवको लागि। तर उसैको श्रीमती र छोरीले डिभोर्स दिएको छ, उसैको श्रीमती र छोरी साथमा छैन आज। किन? प्रेम हट्यो क्या, हृदय चक्र ब्लक भयो। मणिपुर चक्र एक्टिभेट छ, मूलाधार चक्र एक्टिभेट छ, ठिक छ माने मैले, तर हृदय चक्र ब्लकेज भयो भने सारा समस्या सिर्जना हुन्छ। किनकि परिवार रहँदैन। सम्पत्ति यति दियो कि आफ्नो छोराछोरीलाई, आफ्नो सन्तानलाई, तर त्यो सम्पत्ति पाएर पनि उनीहरू दुखी छ, किनकि समय दिन सकेन। परिवारको लागि समय महत्त्वपूर्ण हुन्छ। त्यसैले परिवारलाई सम्पत्ति मात्रै ठुलो कुरो होइन। आज मेरो सम्पत्ति नभएको कारणले मेरो परिवार टिकेन भन्नेको सङ्ख्या पनि धेरै छ होइन। त्यस्ता मान्छेले बुझ्नुपर्छ। एकचोटि इलन मस्कलाई हेरौँ, सम्पत्ति उसँग नभएको हो, होइन, उसँग त टन्नै सम्पत्ति छ नि, तर पनि परिवार छैन। किन? उसको हृदय चक्र ब्लकेज भयो, प्रेम सम्बन्ध टुट्यो, प्रेम चक्र, प्रेम गर्ने चक्र नै टुटेपछि होइन, लाइन स्विच अन अफ गरेपछि बत्ती कहाँबाट बल्छ? स्विच थाहा नपाएको हुनसक्छ कन्डिसनमा। स्विच थाहा पायो भने चाहिँ हाम्रो सम्बन्ध टुट्दैन। स्विच त अन अफ गर्न सकिन्छ नि त, ए त्यहाँ रहेछ यो स्विच भनेर थाहा भएपछि त यसलाई बाल्ने कि त्यसलाई बाल्ने थाहा हुन्छ नि, त्यो चाहिँ थाहा पाउनु पर्यो। त्यो थाहा पाउने सूत्र पनि रेकीले दिन्छ। त्यसैले यहाँले बुझ्नु पर्यो, सामान्यतः रेकी भनेको सामान्य शब्दमा नबुझेर रेकी दुई शब्द मिलेर, रे र की दुई शब्दको मिलनबाट बनेको एक शब्द हो रेकी। तर आज त्यही एक शब्द विशाल बनिरहेको छ, संसारभर फैलिरहेको छ। त्यसैले यो विद्या, यो शक्तिलाई जोगाउनको लागि, यो शक्तिलाई उजागर गरेर आफ्नो जीवन धन्य बनाउनको लागि तपाईँ हिचकिचाउनु पर्ने जरुरतै हुँदैन। तपाईँ जब आउनुभयो, आइसकेपछि तपाईँले त्यसका सदुपयोग गर्ने विधि विधानहरू हुन्छन्, यसको सही सदुपयोग गर्नुभयो भने जीवनमा तपाईँले कहिले पनि दुःख पाउनु पर्दैन। दुःख फेरि आउँदै नआउने हो, रेकी दीक्षा लिइसकेपछि दुःख नआउने हो होइन, दुःख झन् आउँछ, डबल त्रिबल आउँछ तपाईँलाई दुःख, अहिलेको भन्दा कयौँ गुणा बढी दुःख आउँछ तपाईँलाई। किन? किनकि तपाईँ पचाउन सक्ने शक्ति क्षमता विकास भयो। अनि फेरि तपाईँले अब चक्र साधना, मन्त्र साधना, रेकी दीक्षा, चक्र दीक्षा लगायतका दीक्षा लिएर पनि तपाईँको जीवनमा चाहिँ फेरि उही घटना पुरानै भइरहेको छ भने तपाईँले त्यसलाई चाहिँ धान्न सक्नुभयो। तपाईँको चक्र असन्तुलन भयो, कहिले सन्तुलन कहिले असन्तुलन, त्यसलाई पचाउन सक्नु भएन। अब त्यो भयो भने चाहिँ तपाईँको जीवनमा फेरि के हुन्छ? अब तपाईँले अझै पनि त्यो ऊर्जाको सही सदुपयोग गर्नुभएको छैन। ऊर्जाको सदुपयोग गर्ने भने तपाईँलाई कहिले पनि बाधा आउँदैन, कहिले पनि अवरोध आउँदैन। भन्नुको अर्थ के हो त भन्दा दुःख आउँदा पनि सुख आएको फिल हुन्छ। दीक्षा लिएर सदुपयोग गरे, दीक्षा लिएर सदुपयोग नगरे सुख आउँदा पनि दुःख आएको अनुभूति हुन्छ क्या। फरक यति मात्रै हो, आउनु त आएकै हुन्छ, तर सुख आउँदा पनि दुःख हुन्छ। त्यसैले आज यहाँ आइसकेपछि, यहाँबाट गइसकेपछि नीति नियमलाई, रुल्सलाई पालन गर्ने, रेकीका केही आदेशहरूलाई पालन गर्ने गर्नुभयो भने तपाईँको जीवनमा साँच्चीकै अद्भुत छ। यसरी रेकी दीक्षालाई चाहिँ हामीले आफ्नो जीवनमा अपनाइसकेपछि हामी असन्तुलन भएर बस्नु पर्दैन। सही तरिकाले सही सन्तुलन गरेर अगाडि बढ्ने भने हाम्रो जीवनको ऊर्जा साँच्चीकै ऊर्जावान रहन्छ, साँच्चीकै शक्तिशाली रहन्छ, साँच्चीकै एउटा भने जस्तो, सोचे जस्तो, रोजे जस्तो, खोजे जस्तो जिन्दगी बनाउन सक्छौँ हामीले। जस्तो चाहे त्यस्तै बनाउन सक्छौँ हामीले, तर आजसम्म बनेको छैन। के गर्ने हो?
भन्दा अब रेकी दीक्षा लिन आउनुभएको छ हजुरहरूलाई धेरै धेरै स्वागत छ, बधाई पनि छ। किनकि जो कोहीले लिने आँट गर्दैनन्, फेरि दिन पुग्नुपर्छ। लिन्छु भन्दैमा लिने होइन, पाइँदैन, किनकि दिन पुग्नुपर्छ। दिन नपुगिकन लिन्छु भनेर मात्रै पनि हुँदैन। त्यसैले हजुरहरूको दिन पुगेको छ, दिन पुगेकाहरूले दीक्षा लिन पाउनुहुन्छ। दीक्षा लिइसकेपछि भोलिको दिनबाट तपाईँले आफ्नो दिनचर्या यसरी बदलिदिनुहोस्। दुःख आउँदा पनि सुख हेरिदिनु भयो भने, तपाईँको नजर बदलिदिनु भयो भने, त्यो चक्षुलाई बदलिदिनु भयो भने बस पुग्यो तपाईँको। अनि त्यो दुःख सुखमा परिणत हुन्छ। त्यो पर देख्दासम्म दुःख हुन्छ, ओरा ओरा आउँदा सुख आउँदै जान्छ। किनकि यो दुःख हो र यो सुख हो भनेर छुट्याउन सक्छौँ नि हामी। त्यो छुट्याउन सक्ने तपाईँको आँखा अनि तपाईँको मन, भाव, विचार, यो समग्र सबै कुरा मिलेर छुट्याउन सक्यो भने अब दुःख आइरहेको छ भनेपछि दुःखबाट हामी भाग्छौँ कि दुःखसँग जुझ्छौँ त भन्दा कति भाग्छन्, कति जुझ्छन्। जसले दुःखमा जुझ्न सक्छन्, साहसिला हुन्छन्, ती व्यक्तिहरूको सुखमा रूपान्तरण हुन्छ। जो व्यक्ति दुःखबाट भाग्छ जिन्दगीभर झन् दुःखले पछ्याएको पछ्याएको छ, कहिले पनि दुःखले छोड्दैन। त्यसलाई भाग्ने होइन, दुःखलाई इग्नोर गरेर बस्ने पनि होइन, दुःखलाई त स्वीकारेर बस्ने हो। आऊ, जति दुःख आउँछ आऊ, म तिमीलाई स्वीकार्छु। दुःख तिम्रो दिने शक्ति बढी छ कि मेरो सहन सक्ने क्षमता बढी छ? ल च्यालेन्ज गरौँ आज दुःख र मेरो, म र तिमी च्यालेन्ज गरौँ भने च्यालेन्ज गर्न सक्छौँ। दुःखसँग च्यालेन्ज गरेर जिन्दगी बढ्यो भने हामीलाई कहिले पनि दुःख हुँदैन। सुखसँग च्यालेन्ज गर्यो भने सुख भाग्छ। फेरि दुःखसँग च्यालेन्ज गरे सुख बन्छ, सुख बन्छ, सुख बन्छ। याद राखौँ है, सुखसँग च्यालेन्ज गर्यो भने चाहिँ सुख भागेर फेरि दुःखमा बन्छ, ठ्याक्कै उल्टो भइदिन्छ। हामीले सुखसँग च्यालेन्ज नगरे हुन्छ। सुख त आउँछ जान्छ, हेरेर बसिदिए पुग्छ, तर दुःखलाई चाहिँ आऊ म सहन्छु, किनकि दुःखले मलाई अरूले गाली गरेर त्यो गालीले मलाई केही फरक पार्दैन। जबसम्म त्यो अरूले गरेको गालीपछि मेरो विचार चल्दैन भने मलाई समस्या आउँछ र? आउँदैन नि त। मेरो विचार चलेन मलाई समस्या आउँदैन, म विचार चलाउँदिनँ, ल तिमी गाली गर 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 गर, म यताबाट सुन्छु यताबाट फालिदिन्छु, सकियो कुरा। त्यति गर्ने साहस तपाईँलाई रेकीबाट आउँछ। त्यसैले गर्दा यो विचारवादमा हामीले गहिरो चिन्तन गरौँ, गहिरो मनन गरौँ। रेकी दीक्षा लिइसकेपछि आफ्नो जीवनलाई धन्य बनाउने महान अभियान हामीले सुचारू गरेकै छौँ। हामीले स्वस्थ, शान्त, खुसी भएर जीवन जिउने हामी सबैको रहर, एक घर एक रेकी डाक्टर बनी गरौँ सबैको उपकार भन्ने मूल नारालाई मध्यनजर गर्दै देशभरि हामी दौडिरहेका छौँ। संसारभरि कुनै पनि कुनामा, देश मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि यहाँहरूले निमन्त्रण गर्नुभयो भने यहाँहरूको ठाउँमा आएर रेकी दीक्षा दिन हामी तयार छौँ। हजुरहरूले बोलाउनु पर्यो। यो अभियानलाई हामीले व्यापक बनाइरहेका छौँ। यति भन्दै आजको यो रेकी ओरिएन्टेसन, रेकी परामर्शलाई यहीँ समाप्त गरेँ र आएको च्याटमा हामी प्रवेश गर्छौँ। Thank you so much.